वर पाएन भने चाहिँ अर्को वर्षसम्म चाहिँ पक्कै पनि व्रत बस्छु। Thank you.
यो सरनेमको कुरा चाहिँ त्यो हुँदै नै होइन। मेरो मामु र बाबाको सरनेम चाहिँ बस्नेत र अधिकारीबाट गरेको हो मैले, यो अरू केही पनि होइन। यो प्लिज यो कुरा चाहिँ केही पनि नसोच्नु होला।
भन्छु न्यान्सी खड्का त न्यान्सी खड्का छँदैछ, अक्षरा चाहिँ मलाई पक्कै पनि दर्शकले भनेर चिनिनुहुन्छ।
आमन्त्रण गर्छु अर्को कलाकारलाई, पुष्कर रावत। पुष्कर भाइ आउनुहोस्। अब पुष्करसँगै अर्को कलाकार, होनहार कलाकार रिस्ता बस्नेत, सुन्दरी नायिका, राम्रो अभिनय गर्ने रिस्ता। पुष्करले रिस्ता लिएर आऊ ल त। त्यही भएर केटाहरू अलि लजाएको जस्तो लाग्यो मलाई। ल गुड, ल यता उभ्यौँ। पुष्कर बाठो रहेछ, मेरो छेउमा रिस्ता आइहालिन् भनेर पुष्कर स्वाट्टै यता मतिर आइहाल्यो। केही छैन बाबु। ओके, अब रिस्ताको पनि दर्जनौँ फिल्महरू आइसकेका छ। हामीले रिस्तालाई धेरै भिडियोहरूमा पनि देखिसकेका छौँ। राम्रो अभिनय गर्ने कलाकार र अब पनि धेरै फिल्महरू आउँदैछन् र रिस्तालाई अझ राइट टाइम कहिलेकाहीँ नआएको जस्तो लाग्छ नि मान्छे अनुसार, होइन? जुन रिस्तामा जुन ट्यालेन्ट छ त्यो ट्यालेन्ट।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तानु भिर्व्यासे माहे देवाहितां जरायुः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्मा शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देवा सवितर्दुरितानि परासुवा जद्भद्रां तन्न आसुवा। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु।
तिजमा सरी चोली रातो लाउने हो, बरिलै भन्दै नाच्न गाउने हो। तिजमा सरी चोली रातो लाउने हो, बरिलै भन्दै नाच्न गाउने हो। मर्काउँछु कम्मर घुमाउँदै हातै, सबै मिली आउन रमाउन साथै। पालो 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 आउन घुमाउ।
बिचैमा। ए।
नाचौँ न बरिलै यसपालिको,
तिजैमा,
नाचौँ न बरिलै यसपालि
तिजैमा,
रिस्ताजी, नाचौँ न बरिलै
यसपालिको तिजैमा।
ओ हाम्रो सुशीलजीलाई पनि त गाउनु पर्यो। नाचौँ न बरिलै यसपालिको
तिजैमा।
गुड। हाम्रो पुष्करजी, नाचौँ न बरिलै यसपालिको तिजैमा। विशेष गरी हाम्रो डाक्टर साहब, नाचौँ न बरिलै यसपालिको
तिजैमा।
उग्रसेन दाइ त छोड्नै भएन। नाचौँ न बरिलै
यसपालिको तिजैमा।
नाचौँ न बरिलै यसपालिको।
तिजैमा।
Thank you, thank you very much, thank you so much दाइ र सम्पूर्ण मिडियाकर्मी साथीहरू र उपस्थित सम्पूर्णलाई thank you, thank you very much.
धन्यवाद, आफ्नो एकदमै अमूल्य समय मिलाएर यहाँ आइदिनु भयो। र फिल्म अक्षरा भदौ 26 गते रिलिज हुँदैछ। त्योभन्दा अगाडि यहाँ तपाईँले देखिसक्नुभयो यस्तो राम्रो तिजको गाना है, हामी अब सबैजनाले यति धेरै मिहिनेत गरेर बनायौँ। यो फिल्मको प्रड्युसर उग्रसेन दाई, डिरेक्टर विनय दाई र जति पनि जना यहाँ सबैजना टिमहरू हुनुहुन्छ, म काम गर्न पाउँदा आफूलाई एकदम भाग्यमानी ठान्छु। यस्तो टिमसँग फेरि फेरि काम गर्ने मौका पाओस् मैले, होइन? र स्पेसली तपाईँहरूलाई, मिडियाकर्मीहरूलाई, जसले अहिलेसम्म यति धेरै मेरो पहिलो फिल्मदेखि नै यति धेरै माया, साथ, सपोर्ट दर्शकमाझ पुऱ्याइदिनु भयो र फेरि यो फिल्मलाई पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ, माया दिनुहुन्छ जस्तो लाग्छ। भदौ 26 गते अक्षरा। हस्, धन्यवाद।
Thank you, धेरै धेरै शुभकामना सुशीललाई। अब म पुष्कर भाइ,
यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयदेखि नै नमस्कार छ। म अरू धेरै कुरो त गर्न चाहन्न। हाम्रो यो अक्षरा फिल्म एकदम विशुद्ध नारी प्रधान फिल्म हो, एकदम पारिवारिक फिल्म हो। यो फिल्म बाउ र छोरी बसेर नि हेर्न मिल्छ, छोरा र आमा बसेर नि हेर्न मिल्छ, दिदी र भाइ बसेर नि हेर्न मिल्छ, बहिनी र दाइ बसेर नि हेर्न मिल्छ। एकदम पारिवारिक फिल्म छ। तपाईँहरू जो जो आएर पनि हेर्नलाई एकदम आनन्दले उ गर्न सक्नुहुन्छ। त्यस्तो हिचकिचाएर फिल्म हेर्नलाई हलमा आउनलाई चाहिँ नि त्यस्तो गाह्रो नपर्ला। हस्, म यति भन्छु, धन्यवाद।
त्यसपछि म न्यान्सीतिर लाग्छु। रिस्ता
नमस्कार सबैजनालाई, उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै माया अनि नमस्कार। अनि पहिला चाहिँ मैले सोध्न चाहेँ, गीत कस्तो लाग्यो? सुनिनँ मैले, कस्तो लाग्यो गीत? Thank you so much. हामीले उत्तिकै मेहनत गरेर बनाएका छौँ एउटा सभ्य र सुन्दर तिजको गीत लिएर। यो हामी महिलाहरूको महान चाड, नेपाली महिलाहरूको महान चाड हरितालिका तिजलाई टार्गेट गरेर हामीले चाहिँ यति राम्रो गीत लिएर आएका छौँ। साँच्चीकै म आफैले गरेको भएर पनि तारिफै गर्नु मन लागिरहेछ कि साँच्चीकै राम्रो गीत बनेको छ, मेहनत उत्तिकै छ। यहाँहरूले माया, साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छौँ। अनि त्यो सँगसँगै भाद्र 26 गते चाहिँ अक्षरा चाहिँ सबैजनाले हेर्न आउनु होला है, परिवारसहित। अहिले यति नै भने मैले, thank you.
हो, सबै कुरा आइसक्यो। न्यान्सीले भन्न खोजेका धेरै कुरा चाहिँ आइसक्यो अरे, तर खास कुरा अझै बाँकी छ। अबका लागि न्यान्सी।
नमस्ते सबैजनालाई। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको हाम्रो डियरेस्ट मिडिया टिम, हाम्रो फिल्म फ्र्याटर्निटीको मेम्बर्स अनि to our dearest friends and family, thank you so much for being here. आज हाम्रो यो अक्षरा टिमको, अक्षरा मुभीको पहिलो अफिसियल इभेन्टबाट आफ्नो जर्नी सुरु गर्दैछौँ र आजको यो हाम्रो तिज प्रमोसनल सङ हजुरहरू माझमा प्रस्तुत भएको छ। आशा गर्दछु कि अडियन्सेसले हामीलाई साथ र माया दिएर अघि बढ्न सहयोग गर्नुहुन्छ र हरेकको घरमा तिज सेलिब्रेट गर्दाखेरि हामी पनि हजुरहरूको सेलिब्रेसनको पार्ट हुन पाऊँ, यसमा नाचेर रमाइलो गरेर, होइन? ऊ त्यहाँ बसेर हाम्रो डिस्ट्रिब्युटर साहब दिपकजी हेरिराख्नु भएको छ टाइम, होइन? यहाँ ढिलो भइसक्यो, तर thank you so much. We are truly grateful and excited to have you all. अनि यो जर्नीमा हजुरहरू यहाँ उपस्थित भएर हामीसँग स्पेसल प्रेजेन्स सेयर गर्नुभएकोमा हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भदौ 26मा हाम्रो फिल्म अक्षरा आउँदैछ। अहिलेको लागि यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुरहरू रमाइलो गर्नुहोला अब बाहिर गएर। Thank you.
हजुर हजुर, होइन गरिरहेको चाहिँ हो। जस्तै लास्ट इयर पनि मैले दुई तिनवटा मुभिजहरू गरेको छु। अब कस्तो यो लकको कुरा भन्ने कि के भन्ने, रिलिज चाहिँ भइरहेको छैन। अनि हो, पक्कै पनि 2-3 वर्ष बिचमा ग्याप भयो, त्यो केही पर्सनल रिजन्सहरू नै भनौँ होइन। अनि त्यो पछि अब एकदमै राम्रो प्रोजेक्ट अक्षराबाट चाहिँ अब कमब्याक नै भनौँ होइन। कमब्याक त अब के भन्नु, फेरि कहाँ नै गएको थिएँ र म इन्डस्ट्रीभन्दा टाढा कहिल्यै पनि जान सक्दिनँ। म मेरो मिडियाकर्मीहरूबाट र मेरो इन्डस्ट्रीभन्दा टाढा कहिले पनि बस्न सक्दिनँ। अनि फेरि अब अक्षराबाट आउँदैछु, उत्तिकै माया र साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
भनेपछि रिजमा तपाईँलाई लकले साथ दिएको होइन। अब यो अक्षरामा चाहिँ तपाईँको लकले कतिको साथ दिला?
यसमा मेरो मात्र पनि नभइकन एउटा होल टिमको नै एनर्जीको पनि कुरा हो, भाइब्सको कुरा हो, हामी सबैजनाको टिमअप कस्तो छ भन्ने कुरा हो होइन। सबैजना परिवार जस्तो भएर काम गरेका छौँ। अफकोर्स मान्छेले काम गरिसकेपछि चाहिँ आफ्नो कुनै प्रोडक्ट चाहिँ बजारमा आउँदाखेरि ग्रान्ड होस्, राम्रो होस्, पोजिटिभ होस् भनेर चाहिँ हामी सोच्छौँ नै, तर योबाट चाहिँ अझ धेरै आशा चाहिँ छ मलाई।
ओके, न्यान्सीजीलाई सोधौँ न, बाँके गाउँमा तपाईँले जति न्यान्सी खड्का भनेर चिनाउन कतिको सफल हुन्छ होला?
न्यान्सी खड्का भन्दा पनि अक्षरा क्यारेक्टर नै यति सफल हुन्छ कि मलाई न्यान्सी भन्दा पनि अक्षरा नै भनेर चिन्नुहुन्छ जस्तो लाग्छ दर्शकहरूले।
तर न्यान्सी खड्का पनि त चिनिन जरुरी छ नि त।
न्यान्सी खड्का त मिस नेपालदेखि नै चिनिआएको छ जस्तो लाग्छ मलाई होइन, मेरो विचारमा चाहिँ। तर अब फिल्म खेल्दै जाँदाखेरि बाह्रगुङबाट अब डेब्यू भएको छ, बिस्तारै पाइला टेक्दैछु होइन। अक्षराबाट मैले धेरै नै एक्सपेक्टेसन्स राखेको पनि छु आफूबाट, र हाम्रो टिमले धेरै नै मेहनत, माया, एकअर्कालाई साथ र भरोसा गरेर यो एउटा प्रोजेक्ट बनाएको छौँ र आशा निकै नै छ कि दर्शकहरूलाई हाम्रो कथा मनपर्नेछ। र फेरि पनि भन्छु, न्यान्सी खड्का त न्यान्सी खड्का छँदैछ, अक्षरा चाहिँ मलाई पक्कै पनि दर्शकले भनेर चिनिनुहुन्छ।
सफलताको कतिको छ स्पेसली अहिलेसम्म चलचित्र खड्का गर्दै गर्दाखेरि सफलताको भोको चाहिँ कतिको छ र सफल भनेको के हो?
सफल भनेको केही पनि होइन जस्तो लाग्छ, केही पनि होइन, अब त्यसको भोको पनि छैन मलाई।
केही पनि होइन। कामको जति चर्चा हुनुपर्ने हो त्यति नभएको जस्तो लाग्छ मलाई चाहिँ, या सबैलाई पनि लाग्छ त्यो कुरा नभएको छैन होइन। अब यो अक्षरापछि चाहिँ तपाईँको कामको कति तारिफ होला कि नहोला? अक्षरापछि चाहिँ ल है राम्रो काम गर्छ यो आर्टिस्टले, त्यो फिल्म इन्डस्ट्रीमा छ तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने कुरा फिल्म इन्डस्ट्रीमा सबैलाई थाहा छ, तर दर्शकहरूलाई पुग्ला कि नपुग्ला अक्षरा?
पुग्छ जस्तो लाग्छ, किनभने मैले अहिलेसम्म गरेको फिल्ममध्ये एकदमै डिफ्रेन्ट छ यो अक्षरा र यसमा काम गर्न पाउँदाखेरि हाम्रो जति पनि टिमले यसरी काम गर्नुभएको छ कि मलाई त्यो होप चाहिँ छ, त्यो आशा छ। तपाईँले भनेकै कुराहरू हुन्छ नि, दर्शकले झन् मन पराइदिनुहुन्छ, झन् माया दिनुहुन्छ यो फिल्म हेरिसकेपछि सबैजनालाई, अक्षरालाई, आरम्भलाई।
ओके, रिस्ताजीलाई सोधौँ न, रातो साडीमा सजेर छमछम नाच्दै गर्दा आफ्नो रियल लाइफमा पनि यो दिनहरू अझ रियलमै प्रेजेन्ट हुन पायो भने, देखिन पायो भने कस्तो होला भनेर महसुस कतिको भयो? रिस्ताजी कता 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 त्यो कास्ट पनि चेन्ज भएको जस्तो लागिरहेको छ।
यो अस्तिको वाला हाम्रोमा पनि यो कुरा भइसकेको थियो। यो सरनेमको कुरा चाहिँ त्यो हुँदै नै होइन। मेरो मामु र बाबाको सरनेम चाहिँ बस्नेत र अधिकारीबाट गरेको हो मैले, यो अरू केही पनि होइन। यो प्लिज यो कुरा चाहिँ केही पनि नसोच्नु होला। अर्को कुरा चाहिँ म तिजमा चाहिँ सानैदेखि नै व्रत बस्ने हो। अलिकति ठुलो भइसकेपछि चाहिँ यो सिन्दुर र पोते बिना रातो साडी लगाएर नै बस्छु, छमछम नाचेर नै व्रत बस्छु होइन। धेरै वर्ष भयो। म एकदम प्राउडली एउटा म हिन्दू नारी हो र म बस्छु भनेर म मजाले नै बसिरहेको छु। मलाई त्यसमा चाहिँ उ छैन, सिन्दुर मात्र नभएको हो, बाँकी म ढुक्क यस्तै गरी नै बस्ने हो।
के को लागि चाहिँ व्रत बस्नुहुन्छ स्पेसली तपाईँले व्रत बस्दाखेरि भगवान्सँग माग्ने कुरा के हो?
यस्तो हो, तिजको व्रत बस्दाखेरि चाहिँ म यति सानो थिएँ कि होइन, रहरै रहरमा बसेको हो क्या। मेरो दिजूहरू बस्ने, मेरो ठुममीहरू बसेको देखेर जुन बेला मलाई थाहै थिएन यो चाहिँ के बस्ने हो, पानी नखाइ बस्नु हुँदो रहेछ भन्दै म पनि अहिले पनि म निर्जला व्रत नै बस्छु, म पानी नखाइकन नै तिजमा बस्छु होइन। अनि बस्दाखेरि बस्दा बस्दै अब बिस्तारै चाहिँ मान्छेहरूले हो भने पनि होइन भने पनि त्यो चाहिँ अनम्यारिडहरूको लागि चाहिँ राम्रो हस्बेन्ड पाऊँ भनेर नै हो अरे क्या। अब सो त्यही नै होला होइन, अब अनइन्टेन्सनली त्यही नै हो। तर बस्ने चाहिँ भगवान्कै लागि हो। अब म्यारिड वान्सहरूले चाहिँ हस्बेन्डको खै खुट्टा धोएर के के मुख हेरेर के के वाला हुन्छ, हाम्रो त्यो हुँदैन। हामी भगवान्कै लागि बस्ने हो। हामीले व्रत तोड्ने पनि भगवान्लाई नै आरती गरेर हो, जल पिएर हो। सो अहिलेसम्म चाहिँ मेरो भगवान्कै लागि हो।
न्यान्सीजीलाई सोधौँ न, तपाईँ चाहिँ निर्जला व्रत बस्नु
अनि।
अहिलेसम्म चाहिँ मैले तिजको व्रत चाहिँ बसेको छैन, तर म तिजको भावनालाई धेरै नै रेस्पेक्ट गर्छु। तर अर्को वर्ष चाहिँ राम्रो वर पाएन भने चाहिँ पक्कै पनि व्रत बस्छु। होइन, मोस्ट प्रोबेबली मैले भन्न खोजेको चाहिँ होइन, तर तिज भनेको चाहिँ हाम्रो पार्टनरको लागि मात्र नभएर म चाहिँ हाम्रो वुमेनहुडको लागि पनि एउटा ह्युज सेलिब्रेसन हो होइन। यो सेलिब्रेसन चाहिँ हाम्रो टुगेदरनेस, हाम्रो फ्यामिली, ह्याप्पिनेस, यो सबै जोडेर नै एउटा ठुलो ह्युज फेस्टिभल हो भनौँ होइन। मैले चाहिँ तिजमा चाहिँ आफ्नो परिवारसँग नाचेर, गाएर, दर खाएर, रमाइलो गरेर मनाएको हो। तर मैले फेरि पनि भने, राम्रो वर पाएन भने चाहिँ अर्को वर्षसम्म चाहिँ पक्कै पनि व्रत बस्छु। Thank you. Thank you to the.